वैदिक कालमा एकपटक देवताहरूले अमृत निकाल्ने योजना बनाए है। अब अमृत निकाल्नु पऱ्यो, हामी अमर बन्नु पऱ्यो, नत्र भने दानवहरूले राक्षसहरूले कुन दिन मार्छन् के गर्छन् भन्ने भयो। उहाँहरूले चाहिँ अमृत निकाल्नको लागि समुद्र मन्थन गर्न थाल्नु। समुद्र मन्थन गरेको छ गरेको छ होइन, उहाँहरू थाकेर लखतरा। अब देवताहरूसँग कहाँ चाहिँ त्यो फिजिकल पावर त हुँदैन, खालि ध्यान तपस्या गरिरहेको छन्, फलफुल खाएको छ होइन, अब त्यो चाहिँ छैन नि त, शारीरिक त छैन। अनि नसकेपछि अब के गर्ने त भनेपछि अब यसरी हुन्न, हामीले मात्रै सकिन्न, अब यी दानवहरूलाई पनि बोलाउनु पऱ्यो, यी राक्षसहरूलाई पनि बोलाउनु, सहमतिमा जानु पऱ्यो। अब यहाँ चाहिँ सहकार्य गरेर जानु पऱ्यो भनेर अनि दानवहरूलाई पनि बोलाइन्छ। ल आयो तिमीहरू नि आयो, यहाँबाट हामीले यहाँ समुद्रहरू मन्थन गरेर यहाँबाट के के मोतीहरू निकालिन्छ, के के अमृत निकालिन्छ, तिमीहरूले पनि पाउँछ, ल आयो भनेपछि ओहो हो त नि भनेर उनीहरू नि आयो। अब उनीहरू त बलिया बाङ्गा ढ्याङ ढुङ पारेर त्यो निकालिहाल्यो है, अमृत आइहाल्यो। अमृत आइहालेपछि अब चाहिँ के भइदियो भने अब के गर्नु त, अब यी दानवहरूले अमृत खायो भने त बिताइहाल्छन् नि, अब सहमति अनुसार दिनुपर्छ भने जस्तो फेरि अब के गर्ने भनेपछि अब विष्णुजी चाहिँ बडा आइडिया लगाउनु, उहाँले चाहिँ ट्याक्क मोहिनी रूप लिएर ट्याक्क एकदम सुन्दर नारी भएर आइदिनुहुन्छ। अझ सुन्दर नारी एकदम चटक्क परेको देखे त पुरै मोहित भइहाल्छ दानवहरू त फेरि है। दानवहरूमा त एकदम त्यो मोह छ है, ओहो सुन्दरी देखेर लट्ठै पऱ्यो। अनि लट्ठै परेपछि अब त्यो अमृतको जुन घडा छ, अब ती सुन्दरी गएर अमृतको घडा ट्याक्क समातिने। अब अरूले देवताले समाते, अब दानवले ओ किन समाते, त्यो चाहिँ हामीले पनि हो भन्थ्यो। अब सुन्दरीले गएर ट्याक्क समातेर अनि ल अब यो अमृत चाहिँ मैले चाहिँ वितरण गर्छु, अब म पनि अब यो के अरे असुर साइड के हो, म अब के अरे सुरा सुन्दरी त्यस्तो चाहिँ एकदम नक्कल झक्कल पार्ने स्टाइलिस भनेको त असुरतिरै हुन्छ नि त। अनि उहाँले के भन्नुहुन्छ भने त्यो मोहिनी देवीले अब म पनि अब असुरतिरकै हो होइन, अब हाम्रो चाहिँ नि अब खानदानी हाम्रो चाहिँ चलन भनेको चाहिँ नि अब अतिथि सेवा होइन, म पहिला अब यी अतिथिहरू यी देवता भनेका सबै हाम्रा अतिथि हुन्, यी अतिथिलाई मैले दिइहाल्छु होइन, अनि हामी त छँदैछौँ नि, बाँकी भएको सबै हाम्रै त हो नि भनेपछि अब असर हुन्छ भन्छ उहाँ केटीदेखि मक्खै तिनीहरू। अनि त्यसपछि उहाँले चाहिँ लाइनमा राखेर सुई सुई चाहिँ नि अमृत पान गराउनुहुन्छ सबै देवताहरूले, फेरि अमृत चाहिँ लिने। अनि दानवहरू त पुरै लाइनमा बसिरहेछन् है। अब दानवतिरको राजा बलि राजा है, बलि राजाको कति अक्षौहिणी सेनाहरू, यो असुर सेनाहरू पुरै लाइनमा बसिरहेछन्, कसैलाई कुनै शङ्का छैन, कुनै डाउट छैन, बसिरहेछन्। एउटा स्वर भानु भन्ने हुन्छ बलि राजाको चाहिँ सिपाही है, महारथी नै होइन सिपाही हो। उसलाई चाहिँ नि मनमा शङ्का लाग्छ, यिनीहरूले ठग्छन् क्या, यिनीहरूले हामीलाई दिन्नन् कि क्या यिनीहरूले भन्ने चाहिँ नि लाग्छ उसलाई, बडा चाहिँ उसलाई शङ्का लाग्छ। शङ्का लागेपछि उसले के सोच्छ भने होइन यसरी हुन्न है, अब यसरी हुँदैन, मैले चाहिँ केही गर्नुपर्छ भन्ने सोच्छ।
यो पर्दैन ल।
र त्यो एकजना मात्रै त्यो दानवका त्यत्रा चुणी सेना, त्यत्रा राजा महाराजा दुनियाँदारी छन् त्यहाँ होइन, दैत्यतिरका चाहिँ गुरु विद्वानहरू पनि छन्, कसैको चाहिँ मनमा त्यस्तो कुनै शङ्का छैन। एउटा स्वर भानुको चाहिँ मनमा चाहिँ शङ्का हुन्छ कि यिनीहरूले अमृत दिन्नन् कि भन्ने शङ्का भएर उसले षड्यन्त्र रच्छ र उसले के गर्छ भने आफूलाई देवताको स्वरूपमा बदल्छ। देवताको रूपमा उसले आफ्नो रूप बदलेर अनि जान्छ र देवताको लाइनमा गएर बस्दिन्छ। देवताको लाइनमा गएर बस्दिन्छ, टक्क अमृत अब माथिबाट अमृत पनि सट्टक खाइहाल्छ। खाइसकेपछि त्यसको चाहिँ नजिकै सूर्यदेव र चन्द्रदेव हुनुहुन्छ, उहाँले तत्कालै थाहा पाइहाल्नुहुन्छ यो त असुर हो। अनि त्यसपछि देवताहरू त सबैलाई थाहा हुन्छ यो मोहिनी रूप लिएको विष्णु भगवानै हुन् भन्ने। अनि उनीहरूले चाहिँ नि ल प्रभु यो त असुर हो, यसले यो त यहाँ चाहिँ रूप फेरेर आएर चाहिँ यहाँ त खाइहाल्यो नि त भनेपछि त विष्णु भगवान्लाई त रिस उठ्छ। उहाँले के को मोहिनी रूप, उहाँ त पुरै चाहिँ सुदर्शन चक्र लिएर निस्किहाल्नु, खान्छ समृद्ध भनेर सुदर्शन चक्र च्वाट्टे च्वाट्टै काटिदिएको चाहिँ दुई गिड भइहाल्यो हेर्नुहोस् है। त्यसको चाहिँ च्वाट्टै घाँटी काटियो, दुई गिड भइहाल्यो, दुई थोपा रगत फुत्त चुहिएको थियो, एउटाबाट लसुन अर्कोबाट प्याज उम्रियो है। त्यही भएर लसुन र प्याज जुठो, किन जुठो त भन्दाखेरि त्यो स्वर भानुले खाएर त्यसको थुकसहित त्यो जुठो निस्केर उम्रेको हो नि त है। अनि अब खाएको जुठो त हो, त्यो थुक हो, थुकबाट आएको, तर त्यो थुकमा के थियो? अमृत थियो। त्यही भएर आयुर्वेदले अमृत भन्छ लसुन प्याज औषधि हो है। यता चाहिँ नि कर्मकाण्ड विधिमा यो जुठो, ल भिडियो अन गर्नुहोस् है राजजी, कुन्दनजी सबैजना, विपिनजी पनि आउनु भएको छ। ल अनि त्यो औषधि पनि हो, त्यो अमृत पनि हो, त्यो जुठो पनि हो है। अब त्यो त लसुन प्याज भइहाल्यो। यता त गिड थियो एउटा टाउको, एउटा चाहिँ नि शरीर मात्रै छ, मरेन, कहाँ मर्छ? अमृत खाएर कहाँ मर्छ त? टाउको पनि जिउँदै, शरीर पनि जिउँदै, दुइटै जिउँदैछ। अब देवता र दानव आफ्नो आफ्नो साइड लाग्यो, अब अमृत त सिद्धियो त्यहीँ सक्यो है। विष्णु भगवान्ले त छल गरेर पुरै अमृत त्यहीँ सिद्धाइदिइहाल्नुभयो, अब खेल सिद्धियो त्यहीँ, खतम, खेल खतम भइहाल्यो। अब दानवहरू नि आफ्नो बाटो लागे, देवता नि आफ्नो बाटो लागे। अब चाहिँ त्यहाँ त ती लडेका ती टाउको र गिण मात्रै छ। अब दानवहरूले नि अब यो अमृत खाएको भनेर त्यसलाई त दानवले पनि आफ्नो मान्दैनन्, देवताले नि त दानवको त तिनीहरूले पनि मान्दैनन्। ती यता न उता पऱ्यो, यता न उता परेपछि ती दुईटै सल्लाह गरेर अब के गर्ने त, कहाँ जाने त? देवताले पनि लान्न, दानवले पनि लान्न, कहाँ जाने त भनेपछि महादेवसँग जाने। महादेवको घोर तपस्या गर्छ। त्यही महादेवको घोर तपस्या गरेपछि महादेव चाहिँ प्रकट हुनुहुन्छ। ल के छ तिमीहरूको कुरा, ल वरदान माग्यो भनेपछि हेर्नुहोस्, हामी पनि समुद्र मन्थनमा मेहनत गरेको, पूर्व सहमति अनुसार हामीले नै अमृत पाउने हामी नै हकदार हो, तर हामीलाई चाहिँ यसरी छल गर्ने चाहिँ षड्यन्त्र हुन्छ। अनि त्यसपछि चाहिँ हामी गएर चाहिँ त्यो अमृत खान जाँदाखेरि हामीलाई यसरी काटियो होइन, ठिक छ, काटेको पनि काटियो ल ठिक छ, तर हामी अमृत खाइसकेपछि त हामी देवता हुनु पऱ्यो नि त। अहिले त हामी न त देवता न त दानव, हामीलाई दानवले पनि मान्दैन, देवताले पनि मान्दैन, हामी त यता नै उता भइयो, हाम्रो त उद्धार गर्नु पऱ्यो। हामी अमृतै पान गरिसकेको हुनाले हामीलाई देवताको स्थान, अब वरदान के छ तिमीहरूलाई के चाहिएको त भन्दाखेरि उनीहरूले भन्छन् हामीलाई देवताको स्थान र ग्रहको स्थान दिइयोस् महादेव भनेपछि शिवजीले तथास्तु, ल तिमीहरू आजका दिनदेखि देवता र ग्रह। अब देवता त्यही भएर राहुदेव केतुदेव भनेर पूजा गरिन्छ, नवग्रह पूजा गर्छ, देवताको स्थान पनि पाए, ग्रहको स्थान पनि कसरी पाए तिनीहरू ग्रहहरू? अब तिमीहरू ग्रहको स्थान पनि पायो भनेपछि तिमीले पिण्डी अस्तित्व त पाएनन् है, दैवी अस्तित्व मात्रै पायो। अनि त्यही हुनाले तिनीहरू चाहिँ के गर्यो भन्दाखेरि गएर चाहिँ चन्द्रमाको दायाँ बस्यो बुझ्नु नि। अनि त्यो चाहिँ अमृत खाँदाखेरि कुरा लगाइदिएको भएर यिनीहरूले सूर्य र चन्द्रमालाई शत्रु मान्छन्। राहु र सूर्य एक ठाउँ बस्यो भने अरू ग्रह बस्यो भने ग्रह अस्त हुन्छ। सूर्यसँग सँगै एउटै भावमा एउटै घरमा कुनै ग्रह पऱ्यो भने त्यो अस्त, त्यसको पावरै हुँदैन। तर राहु बस्यो भने सूर्य अस्त, सूर्यलाई अस्त बनाइदिन सक्ने यस्तो शक्तिशाली ग्रह राहु हो है। राहु आफू अस्त हुँदैन, सूर्यलाई पनि अस्त बनाइदिन्छ। र केतु र चन्द्रमासँगै बस्यो भनेदेखि फेरि त्यो चन्द्रग्रहण भनिन्छ। सूर्यग्रहण चन्द्रग्रहण एउटा यता दुईटा दुई थरी छ कि, एउटा चाहिँ सूर्यग्रहण चन्द्रग्रहण भन्ने चाहिँ यता हाम्रो चाहिँ यहाँ पृथ्वीबाट चाहिँ लाग्ने ग्रहको कुरा ग्रहण भयो। अर्को चाहिँ कुण्डलीभित्र मान्छेको चिना कुण्डलीभित्र ग्रहण भनेको चाहिँ कस्तो हुन्छ भने केतु र चन्द्रमा एउटै हाउसमा छन् भने चन्द्रग्रहण। चन्द्रग्रहण भनेको के भन्छ, चन्द्रमा भनेको मन, त्यहाँ केतु भएपछि ग्रहण, चन्द्रग्रहण भनेपछि त्यसको मनमा ग्रहण लाग्छ, त्यसले कुनै पनि कुरा चाहिँ आफूले डिसिजन गर्नै सक्दैन, त्यस्तो हुन्छ। चन्द्रमा र केतु एकै ठाउँमा भएको त्यो मान्छेले मनको कुरा नि खोल्दैन, सबै गुम्स्याएर राख्छ, सब लुकाएर राख्छ, केही भन्दैन, त्यस्तो मान्छे हुन्छ। अनि त्यसपछि राहु र सूर्य भइदियो भने सूर्य ग्रहण, अब त्यसको बाउसँग पर्छ लफडा है।
मिल्दै मिल्दैन, किनभने राहु र सूर्य शत्रु शत्रु हो नि, त्यहाँ सूर्यलाई अस्त बनायो, सूर्य भनेको बाउ होइन, राहु भनेको शत्रु। अब त्यो चाहिँ खतरा पर्छ, उस्तो गऱ्यो भने त्यसको बाउ मरि पनि हाल्छन् अथवा चाहिँ बाँच्यो भने पनि काम लाग्छ। यसरी राहु र केतुको चाहिँ के भइदियो त, यो कहानीबाट हामीले के बुझ्छौँ त भन्दाखेरि अब राहु र केतुको रोल बुझ्नुपर्छ के यो कथाबाट। अब के बुझ्नु पर्यो, राहु भनेको शङ्का हो, किनभने स्टार्टिङ कहाँबाट आएको थियो शङ्का, अरू कसैले शङ्का गरेका थिएन, त्यही स्वर भानुले शङ्का गरेका थियो, अमृत दिनु नि भन्छ। राहु भनेको शङ्का है। राहु भनेको अर्को के छ त, रूप बदल्ने, रूप बदलिहाल्ने ट्याक्कै। आज चाहिँ एकदम कुरो मिलाएर हामी त आफ्नै मान्छे हो नि, एकदम मिलेर गर्नुपर्छ भनेर आफ्नो आफ्नो काम गर्ने, आफ्नो आफ्नो गरी खाने, के गर्ने ठुलो कुरो गरेर भनेर भोलिपल्ट रोल फेरिदिइहाल्छ है। तपाईँको टेन्सन तपाईँसँग छ भने मेरो टेन्सन मैसँग छ, के चाहिँ तपाईँको टेन्सन सुनाएर हुन्छ भन्छ भोलिपल्ट। अघिल्लो पनि तपाईँ हामी भनेको एउटै हो, एकदम हाम्रो दुःख सुख सबै भनेर चाहिँ टाकटुक भएर आफ्नो काम बनायो, भोलिपल्ट गएर चाहिँ ए त्यो गर्नु न, मलाई त्यो पैसा दिनु न, मलाई त्यो काम थियो भनेर, तपाईँको काम थियो मैले के नि, अब मेरो नि आफ्नो परिवार छ, मेरो नि आफ्नो छ, तपाईँ चाहिँ यस्ता कुरा नगर्नुहोस् मलाई भन्छ होइन। रोल फेरिदिन्छ त्यसले है। त्यो दानव देउता बनेर आएको थियो नि त, हो त्यही हो है। अनि अर्को कुरा के गर्छ भन्दाखेरि के गर्यो, पहिला शङ्का, शङ्कापछि के गर्यो, छल है। छलपछि के भयो, विच्छेद, काटियो नि त, टाउको र शरीर अलग अलग भयो, अनि विच्छेद हुन्छ, अनि के सम्बन्ध विच्छेद हुन्छ नि त। आज आएर हो हाम्रै मान्छे भन्यो, फकाफुला गर्यो, भोलिपल्ट ए तपाईँको गर्नुहोस् भन्यो, अब सम्बन्ध विच्छेद भयो। त्यो हुनाले यी ग्रह जहाँ बस्छ नि त्यहाँ के हुन्छ, शङ्का हुन्छ, भय हुन्छ, अनि त्यसपछि षड्यन्त्र हुन्छ, अनि विच्छेद हुन्छ, यति काम हुन्छ। त्यस्तो राहु दशौँ भावमा छ भने दशौँ भाव भनेको कर्म, कर्म गर्दाखेरि के हुन्छ, बढी महत्त्वाकांक्षी हुन्छ, किनभने सबभन्दा अमृत खान पाउने महत्त्वाकांक्षी त्यसै थियो है अरूमा भन्दा। अनि त्यसपछि के हुन्छ, उसलाई शङ्का हुन्छ, भोलि मलाई हाकिम निकालिदिन्छ कि, सरुवा गरिदिन्छ कि, यो गरिदिन्छ, बेला कमाइहाल्नुपर्छ, भ्रष्टाचार गर्छ, अनि भ्रष्टाचार पक्रिन्छ, उनीहरूले पक्रिन्छ, सूर्य चन्द्रमा छ नि त, पक्रिन्छ, पक्रिएपछि विष्णु भगवान्ले काटे जस्तै अब त्यो अख्तियारमा पर्छ, फेला पर्छ, अनि के हुन्छ, विच्छेद, जागिरबाट विच्छेद है, त्यो टाउको काटिएको थियो नि विच्छेद है। अनि विच्छेद भएपछि फेरि महादेवसँग गयो नि त, अनि सन्यासी है। यसको काम भनेको यो हो। त्यही भएर राहु त्यस्तो भने राहु कसैको चाहिँ के हुन्छ, उसमा भइदियो भने सप्तम भावमा, सप्तम भावबाट के गरिन्छ, पत्नी, श्रीमती, जीवनसाथी। राहु सप्तम भावमा भने त्यही सबभन्दा पहिला शङ्का हुन्छ, ला बुढी त्यो बाहिर गएर तरकारी किन्न गएको थियो, केही होइन, केही सेटिङ गर्यो कि होइन, अब शङ्का हुन्छ। शङ्का भएपछि उसले के गर्छ, रूप बदल्छ, फेरि अहिले कसरी पत्ता लगाउने, यसको मोबाइल यसो सुविधा बेला हेर्ने के गर्ने होइन, अब त्यहाँ अब त्यो हुन्छ फेरि। अनि गर्दा गर्दै उसले चाहिँ त्यहाँ के षड्यन्त्र गर्छ, अनि षड्यन्त्र गरेपछि पक्रिन्छ, पछि गएर विच्छेद हुन्छ, अनि सम्बन्ध विच्छेद हुन्छ। त्यही भएर सप्तम भावमा राहु भइदियो भने त्यसमा सम्बन्ध विच्छेद हुन्छ भनिन्छ क्या, केतु भयो भने सम्बन्ध विच्छेद हुन्छ भनिन्छ, किनभने त्यो विच्छेद हो। राहु केतु जहाँ हुन्छ नि त्यहाँ के हुन्छ, पहिला शङ्का हुन्छ, भय हुन्छ, डर हुन्छ, त्रास हुन्छ, अनि खुरापाती हुन्छ, अनि त्यसपछि विच्छेद हुन्छ, अनि सन्यासी हुन्छ। त्यही भएर राहु र केतुलाई बुझ्ने भनेको तरिका यो हो। अरू ग्रहको भन्दा बिल्कुल फरक छन्। यिनीहरू छाया ग्रह हुन्, पापी ग्रह हुन्, इन्भिजिबल ग्रह हुन्, तर एकदम एक्सट्रिमली ग्रह हुन्। जस्तो अङ्ग विभाजनमा अहिले आएन नि अरू ग्रह, अङ्ग विभाजनमा ग्रहको थट्स, थट्सको कुनै चाहिँ भौतिक अस्तित्व छैन, थट्स आइदिन्छ, अनेक खालको थट्स आइदिन्छ। ल यो बुढीले के गर्छ, राति नै मेरो घाँटीमा ठ्यार मारिदिन्छ कि के गरिदिन्छ कि, अब तिमी अब त्यो थट्स आयो उसमा, अब त्यो थट्स चाहिँ बढ्दै जान्छ, अनि त्यसैले चाहिँ कालान्तरमा गएर के गर्छ के गर्छ। त्यो हुनाले राहु भनेको थट्स हो है, र केतु भनेको चाहिँ त्याग हो है। केतु भनेको चाहिँ त्याग हो, केतु भनेको शरीर मात्रै हो, राहु भनेको टाउको मात्रै हो। त्यो हुनाले महत्त्वाकांक्षा जति भए पनि पुग्दैन के, जति भए पनि पुग्दैन। त्यही भएर हुन्छ नि अब यो जति पनि ठुलो ठुलो व्यापारीहरू र नेताहरू राहु प्रभावित हुन्, उनले प्रधानमन्त्री कहिल्यै कहिल्यै पनि के होइन। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु होइन। एकजना हुनुहुन्थ्यो राहु, लग्नमै राहु भएको मान्छे है, लग्नमै राहु भएपछि सप्तममा केतु भयो। सप्तममा केतु हुने बित्तिकै के हुन्छ, केतु भने विच्छेद है, बिल्कुल विच्छेद हो। अनि उहाँको के भइदियो भन्दाखेरि उहाँको श्रीमतीसँग विच्छेद भइहाल्यो है। अनि उहाँ चाहिँ नि लग्नमा राहु थियो, राहु भनेको महत्त्वाकांक्षा, राहु भनेको महत्त्वाकांक्षा हो। अनि त्यसपछि उहाँले राहु भनेको महत्त्वाकांक्षा हो, राहु भनेको भ्रम हो, आफू पनि भ्रमित हुन्छ, अर्कालाई पनि भ्रममा पार्छ है, र बढी महत्त्वाकांक्षी हुन्छ। अनि त्यही भएर उहाँले चाहिँ नि म के भन्छु भने म जे भन्छु म त्यही गर्छु, यति भन्नलाई विराटनगर जाने, त्यति भनेर फर्केर आउने होइन। यहाँ ग्रान्ड डिजाइन छ भन्ने पुरा भ्रममा पारिदिने होइन। जति प्रधानमन्त्री सभापति आफूलाई चाहियो, प्रधानमन्त्री चाहियो, सर्वदलीयको सभापति चाहियो, सब चाहियो होइन। अनि यहाँ शिशु प्रजातन्त्रमाथि षड्यन्त्र हुँदैछ भन्यो होइन। अनि यो सबै काम चाहिँ के भन्दा राहु लग्नमा राहु भएपछि त्यो मान्छेलाई जति भए पनि के अरे त्यो महत्त्वाकांक्षी नै भइरहन्छ त्यो मान्छे। त्यही भएर राहु र केतुको चाहिँ नि यो कथाले होइन हामीले किन भोलि गएर चिना कुण्डली विश्लेषण एनालाइसिस गर्दाखेरि यसले धेरै राम्रो काम गर्छ।
मैले कथा चाहिँ कहिले बिर्सन्न गुरुजी, हजुरले जति भन्नुभयो नि ती सबै भन्न पठाउनु नि भन्छु, अरू चाहिँ।